कि अब महेन्द्र राजामा बनेको कल कारखानाहरूदेखि लिएर सबै होइन, त्यसलाई रिन्यू गर्नु खोजिरहेको छ अरे बालेन सरकारले। हो, यसलाई साथ दिउँ होइन। जस्तो कि अब योमा अब सुदन गुरुङको अब यस्तो काण्ड निक्लिरहेको छ, यसमा चाहिँ होइन तपाईँ कस्तो हुन्छ, कस्तो छ भने निष्पक्ष छानबिन नहोस् है। तर हामी यो जस्तो पुरानो पार्टीको जस्तो झोले कार्यकर्ता यसो त भएर नबस्छ। मैले के समय देखेन, अस्ति तपाईँको मेन्टल हस्पिटलमा अस्ति मेरो एउटा मेरो मुनि घरमा बस्ने, घरमा भाडामा बस्ने एउटा साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ मेन्टल सम्बन्धी समस्या भएर, एन्जाइटी भएर, पुरै डिप्रेसनमा गएर अलि उमा के अरे लगनखेलको मेन्टल हस्पिटल लाँदाखेरि त्यहाँ कस्तो समेत मान्छे देख्यो भनेदेखि सरलाई चारको गगन थापाको यति डाइहर्ड फ्यान रहेछ त्यो बुढो मान्छे होइन। म फोटो पनि मैले खिचेर लिएर आएको, तर म यहाँ राख्दिनँ, किन के अरे पब्लिसिटी गर्नु, के अरे पब्लिक गर्नु। त्यो मान्छे यतिसम्म कि त्यो 4 नम्बर क्षेत्रको चुनावको कमान्डर बनाएको रहेछ होइन। गगन थापालाई हारेपछि त्यो मान्छे सुइकिएर रहेछ नि, त्यहाँ ल्याएर राखेको रहेछ कि। त्यति साह्रो तपाईँको यो कुनै पार्टीको झोले कार्यकर्ता नबनौँ है, हामी कोही पनि नबनौँ के, लाज पनि लजाउँछ यार। देश कहाँबाट कहाँ पुगिसक्यो, कृषिको जिरो हुँदै गइसक्यो होइन, कृषि प्रधान देश कहाँबाट कहाँ पुगिसक्यो, अलिकति लाज पनि हुन्छ। हामी यति फुर्सदिला छ कि वर्ल्डको 1 नम्बरमा पर्छ अरे अहिले मोबाइल चलाउनेमा नेपाल। विश्वले चाहिँ कस्तो चले, विश्वले तपाईँको काममा ध्यान दिन्छ, हामी चाहिँ फुर्सदिला भइयो, ए यो पार्टी त्यो पार्टी, त्यस्तो नगरौँ क्या।
हो, गुड बोल्नुभयो, गुड, भेरी नाइस।
नाइस, सही कुरा हो।
काम गर्ने हो क्या हामी, काम गर्ने मान्छे हामी। मोबाइल खेलाएर बोलेर मात्र कामै छैन, के हुन्न। रक्सी खाएर मात्र हल्लेन। म यहीँ पोखरामा छु, कति यहाँको युवा हल्लेर बसेछ। हामी कहाँ चटपट आएर यहाँ काम गरेर देखाएर बसेको।
मैले नि त्यही भनेको क्या त्यो ब्रदरलाई कि
कुन ठाउँमा
रक्सी खाएर हल्ने होइन कि काम गर्ने।
उहाँ सरले भने जस्तै भनेको मैले नि।
पोखराको?
उहाँ चाहिँ झोले भन्नुहुन्छ क्या, केपी ओलीको झोले
हजुर,
म पोखरा यहीँ घाचोक हो, घाचोक।
भन्नुहुन्छ।
कहाँ अरे पोखरा कुन ठाउँ अरे?
त्यो केपी ओली, त्यो बुढो केपी ओलीको को झोले हुन्छ त्यो?
हरिचोक।
कास्की।
कहाँ अरे?
कास्की।
कास्की त म पनि कास्की हो, कहाँ हो भन न।
हरिचोक।
हो, हरिचौक, हरिचौक, हरिचौक।
हरिचोक।
हरिचौक हो क्या, हरिचौकभन्दा यता लास्ट।
म पनि खरसाङ हो।
हामी यतै घाचौकतिर हो।
म खरसाङ छु।
म घाचौक हो।
हरिचोक कहाँनिर हो?
हरिचौकभन्दा अलि यता पर्छ क्या, माथितिर घाचौक।
एकछिन है सर, म यो पासाङ सरलाई म
हरिचौकभन्दा यता क्या अलि घाचौक
कहाँ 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 भन न।
एन्सर दिन्छु ल।
भन्ने एउटा ठाउँ छ।
होइन, म पासाङ सरलाई एउटा सर
घाचोक कुन ठाउँ हो ल भन त।
उहाँ कुरा सुन्नु न, उहाँ प्रश्न भइरहेछ त।
एकछिन।
पछि पछि हामी ठाउँको नाम छानबिन गरौँ ल, अहिले सुन्नु न।
अनि श्रम यस्तो के तपाईँको यो पासाङ सरले हर्क साम्पाङलाई गाली गरे होइन, हर्क साम्पाङलाई कसैले गाली गरेको छैन है।
बोल्नु बोल्नु साथी, बोल्नु। सुन्नु क्या।
हर्क साम्पाङले जस्तो कि हर्क साम्पाङ मेयर
अर्को होइन होइन त्यो कुरा।
हुँदाखेरि तपाईँको 2 महिना पछाडि म आफै गएको हो कि धरानमा गएर, म यति डाइहर्ड फ्यान हो कि हर्क साम्पाङको यति डाइहर्ड फ्यान हो कि यो अहिलेसम्म म जन्मेर 27-28 वर्ष भयो होइन, मेयरको काम के हो, मेयरले गर्नुपर्ने भूमिका के हो भन्ने कुरा चाहिँ बालेन हर्क गोपी हमाल आइसकेमा थाहा पाएको है होइन। श्रम पिता भनेर मैले उपनाम दिएर पनि आएको है, मसँग फोटोहरूदेखि लिएर हरेक मसँग मेरो प्रोफाइलमा भिजिट गर्नु छैन, हर्क साम्पाङलाई भेट्न गएको थियो त्यो समय छ। तर कस्तो भने जस्तै कि तपाईँको पृथ्वी महेन्द्र राजमार्ग भनेको यो त महेन्द्र शाहले 19 सालमा बनाएको हो नि त, यति दुःख गरेर बनाएको हो नि त होइन। तर त्यसलाई यलम्बर सेलम्बर अनि त्यसपछि के अरे यो त्रिभुवन यो के चाहिने भन्दा बढी वाहियात बोल्नु हुँदैन कि। ऊ भनेको जस्तो कि हर्क साम्पाङ भनेको पहिला चाहिँ धरानको एउटा मेयर थियो, मेयरले जस्तो कि त्यो क्षेत्रको मात्रै थियो, तर अहिले त तपाईँको केन्द्रमा आइसकेपछि यो जनताको नेता हो हर्क साम्पाङ। यसरी यो तातो छाराको यो केटाकेटी जस्तो त्यो यो फेसबुक उडाइदिँदा म त हाँसो पो लाग्यो कि होइन, यो हुन्छ नि त्यस्तो गर्नु हुँदैन क्या। जस्तो हर्क साम्पाङ भनेको देशको नेता हो अहिले, पहिलाको यो हर्क साम्पाङ भनेको तपाईँको धरानको मात्रै होइन नि त, यो इतिहास त बिर्सिनु हुँदैन नि त। यलम्बर सेलम्बर के यलम्बर।
यस्तो हो ब्रदर, यस्तो हो, हर्क साम्पाङज्यूको जुन श्रमको कुरा छ त्यो एकदम नै राम्रो छ होइन। सधैँ उहाँको हामीले राम्रै कुरा गर्छौँ। जस्तो अहिले पनि उहाँले पशुपतिनाथको चाहिँ बागमती नदी सफा गर्नुभयो, हेर्नु, त्यो काम अरूले गरेका थिएन है।
That's a point, that's a point.
एकैछिन है ब्रदर, जस्तो त्यो काम अरूले गरेका छैन, हिजोको आजै गर्नुभयो उहाँले, सबै लगेर काठमाडौँमै सफा गरेर देखाइदिनु भयो ल हेर्नु होइन। उहाँको कति कामहरू यति उदाहरणीय छ, यति राष्ट्रवादी छ, यति राम्रो छ होइन।
तर उहाँलाई बेला बेलामा के हुँदो रहेछ के हुँदो रहेछ त्यो उहाँको दिमाग अल्टरमा गएर के के पोस्ट गर्नुहुन्छ। अनि त्यो पोस्ट गरेको कुराले उहाँ माइनस हुनुहुन्छ कि उहाँको रियल काम भन्दा त्यो पोस्टले उहाँलाई कस्तो नराम्रो गरिरहेको छ। त्यही भएर उहाँले पोस्ट गर्दा चाहिँ अलिकति सोचेर गरिदिँदा चाहिँ राम्रो हुन्थ्यो, नभए उहाँको काम त सबै राम्रै छ।
म्याम होइन, यस्तो त मैले सुने हाम्रो यसपालिको चुनावमा तपाईँको यसपालिको चुनावमा जस्तो कि हर्क साम्पाङले पार्टी खोल्यो भनेदेखि चाहिँ हाम्रो घरको होल फ्यामिली देखेर यो गाउँकै मान्छेहरूले नै होइन के अरे हर्क साम्पाङलाई भोट दिने जस्तो कुरा गरेको थियो होइन। तर कस्तो भने हामी जस्तो बुझ्ने मान्छेले ऊ राजनीतिमा त आयो, तर राजनीति के हो, राजनीति कसरी गर्नुपर्छ भन्ने थाहा नभएको हो कि कस्तो होइन, उसको त बोलीबाटै चिडिएको हो क्या, हामी उसको व्यवहारबाटै चिडिएको हो। जस्तो कि
मैले त
उहाँले सुन्नु न, म हजुरहरूलाई म एउटा दुइटा इक्जाम्पल दिन्छु है। मलाई हर्कजी एकदम मनपर्ने मान्छे हो।
यहाँ सुन्नुहोस्, म नि एउटा कुरा भन्छु होइन म्याडम।
एकैछिन बाबु, एकैछिन भाइ, एकैछिन ब्रदर, म एकछिन बोल्छु अनि त्यसपछि तपाईँ बोल्नु होइन। जस्तो हर्कजीले के गर्नुभयो भने कोटेश्वरको बाघ भैरवको चाहिँ सफाइ हुनु पर्यो, मर्मत हुनु पर्यो, जीर्ण अवस्थामा रहेछ भन्नुभयो कि काठमाडौँको होइन, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ। अनि मैले हो त नि सही कुरा हो भने अब उहाँले बालेनजीले त्यो गर्न भ्याउनु भएन भनेर देखाउन खोज्नु भएको कि के हो राजनीति त म बुझ्दिनँ दाजुभाइहरू। अनि हो त नि अब यिनले उहाँ पनि आएर गर्नुहुन्छ कि त काठमाडौँको राम्रो काम भने जस्तो लाग्यो मलाई, म खुसी भएको थिएँ। त्यसपछि के भन्नुहुन्छ, म यलम्बर इन्टरनेसनल एयरपोर्टमा आइपुगेँ भन्नुहुन्छ के, ताइन तुइको कुरा गर्नुहुन्छ के बेला बेलामा। अनि उहाँको आइडी उड्छ, अनि फेरि गएर पशुपतिनाथको बागमती सफा गर्नुहुन्छ। अनि त्यो के हो के हो कि मान्छेले बुझ्दै बुझ्दैन कि एउटै किसिमको काम हुनु पर्यो कि उहाँको।
स्टन्टबाजी गरेको सिस्टर, स्टन्टबाजी गर्ने हो क्या ऊ भनेको कुरो।
म एउटा कुरा सोध्छु ल जय राष्ट्रवादलाई। जस्तो कसैले चाहिँ राजा महेन्द्रको भनेर कुरा गर्दा त्यसको क्रियाको रूपमा प्रतिक्रिया आउँछ आउँदैन?
सोध्नु
उहाँले प्रतिक्रिया दिएको भन्दा त केही पनि होइन त्यो त।
होइन, अब उहाँको पनि आफ्नो राजनीति होला, अब सबैको आफ्नो हुन्छ तरिका।
होइन, कसैले जस्तो पूर्व
जनताले
अलिअलि रमाइलो गर्नुभएको हो कि फेसबुकमा?
होइन, नाम परिवर्तन गरिसकेका थियो, त्यसपछि महेन्द्र राजमार्गको कुरा इन्टरनेसनल एयरपोर्ट भनेर प्रतिक्रिया दिन नमिल्ने हो र?
होइन, बेलुका यसो अलिकति स्वाट्ट लगाएपछि सबै नेता एउटै हो कि।
कहिलेकाहीँ त अब यसो रमाइलो गर्नु पर्यो नि त।
मजाक ठट्टा गर्दा के हुन्छ त थाहा पाइसक्नुभयो त, के भएछ त? मजाक ठट्टा गर्ने पनि टपिक हुन्छ कि मिलनजी, त्यो ठट्टाको विषय होइन नि त।
त्यो मजाक हो र? होइन, मजाक हो र त्यो त?
होइन,
क्रिया प्रतिक्रिया भने मजाक हुन्छ?
होइन, यस्तो म्याडम, बेलुका यसो दिनभरि काम गरेर बेलुका स्वेटर लाउनुहुन्छ क्या हाम्रो सरकारहरू
यो सरकार
यस्तो नहुने कुरा नगर्नु, यस्तो हावा कुरा हावादारी कुरा नगर्नु कि मित्र, त्यो राम्रो होइन।
सबैले।
मैले भने क्रियाको प्रतिक्रिया भने के हो भन्नु त?
मैले भनिहालेँ नि उहाँको काम एकदम राम्रो छ, उहाँले कुनै कुनै पोस्ट नगरिदिँदा अझ राम्रो हुन्छ, त्यही हो कुरो।
होइन, मैले भनेको क्रियाको प्रतिक्रिया भने के हो त? सरकारले महेन्द्र राजमार्ग भनेर राख्ने हो, उहाँले एलम्बर इन्टरनेसनल एयरपोर्ट भनेर पोस्ट गर्नुभयो, त्यसलाई प्रतिक्रिया भन्ने कि के भन्ने? त्यही त हो।
होइन के हो के हो त्यो कुरै मिल्दैन के। महेन्द्र राजमार्ग महेन्द्र राजाले बनाएको भए, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पनि महेन्द्र राजाले बनाएको हो।
होइन, एलम्बरको इतिहास चाहिँ के छ यति भनिदिनुहोस् न ल।
मसँग अन्नेसेसरी डिबेट नगर्नु है यो टपिकमा, उहाँको आइडी नै उडिसकेको छ, अब यो कुरा नगर्नु।
होइन, बनाउनु त राजाले बनाएको होला
एलम्बरको इतिहास
पहिलो राजा
म्याडम, होइन?
के हो?
यलम्बर,
एलम्बरले देशलाई के गर्यो त्यति भनिदिनुहोस् न।
तर पैसा त जनताको होला नि त।
एलम्बरको इतिहास के हो त्यति भनिदिनुहोस् न त ल।
होइन, सुन्नु, म तपाईँलाई भन्छु, महेन्द्र राजासँग महेन्द्र
पहिलो अब राजा किराँती राजा
होइन त्यो कस्तो
राजमार्गको के सम्बन्ध भन्नु?
यलम्बर हो।
प्रतिक्रिया हो त? आइडी नै उड्ने प्रतिक्रिया भएपछि आफैले सोच्नु पर्ने कुरा होइन।
अघि त रिपोर्ट गर्यो भने जान्छ नि, कुन ठुलो कुरो भयो र? धेरै मिलेर रिपोर्ट गर्यो भने जान्छ त।
एकछिन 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 एकछिन, एलम्बरको इतिहास के हो त्यति
हामी एजेन्सी चलाउँछौँ, हामी टिकटकमा कति आइडी उडाइदिन्छ, के
यस्तो
भनिदिनुहोस् न ल सर, मिलन सर।
भयो र?
मैले विरोधै गरेको छैन उहाँको, म उहाँको समर्थक हो।
सरकारले रिपोर्ट गर्यो भने जान्छ क्या।
तपाईँ मलाई के के सोध्नुहुन्छ?
होइन, मैले तपाईँलाई एउटा कुरा भनेको, जस्तो महेन्द्र राजमार्ग राख्दा उहाँले चाहिँ त्यो पोस्ट गर्नुभयो, उहाँ खराब हुनुभयो त्यति पोस्ट गर्दा?
उहाँले लेखिरहनुहुन्छ, हेर्नु मिलन सर होइन, उहाँले सुन्नु मेरो
वाहियात मान्छेलाई दिक्क लाग्दैन? वाहियात पोस्ट गर्दा मान्छेलाई
गएको
कुरा, उहाँले
लाग्दैन?
कुरा नगरौँ न यार, गएको समयको नयाद गरौँ क्या।
लेखिरहनुहुन्छ तर के लेख्दा आफूलाई कस्तो हुन्छ भनेर सोच्नुपर्छ के उहाँले, त्यही हो।
मैले भने जस्तो महेन्द्र राजमार्ग राख्नु र एलम्बर इन्टरनेसनल एयरपोर्ट राख्नुमा के फरक छ र?
आउने पुस्ता हेरौँ, आउने पुस्ता हेरौँ क्या साथी।
होइन, एउटा राजाले
गएको
होइन, यस्तो
राजाको पाला बनेको, राजाले
सोध्नु
एकछिन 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 एकछिन, होइन यस्तो यस्तो
बनाएको हाइवेलाई महेन्द्र राजमार्ग राख्दा केही पनि फरक पर्दैन क्या।
होइन, महेन्द्र राजमार्गमा राजा महेन्द्रको के सम्बन्ध छ भने?
महेन्द्र होइन होइन यस्तो होइन यस्तो यस्तो तपाईँको सर सर होइन सर यस्तो यस्तो तपाईँको यस्तो यस्तो होइन यस्तो यस्तो तपाईँको कस्तो भने तपाईँको जस्तो कि हरेक कुरामा महेन्द्र राजाले चाहिँ मैले इतिहास चाहिँ मैले के बुझेको छु भने जस्तो कि महेन्द्र राजाले कति साथीले भन्ला म राजावादी भन्ला, म राजावादी 100मा 0% पनि होइन है, म इतिहासलाई चाहिँ मान्छु है।
होइन, केही फरक पनि पर्दैन, नराख्दा पनि हुन्छ, तर बनाउनु त उसको उहाँकै पालामा हो।
जस्तो तपाईँको महेन्द्रले तपाईँको चुरोट कारखानादेखि लिएर कलकारखाना सबै विदेशको उ गर्दाखेरि अरूको देशबाट किन्ने किन्ने भनेर जस्तै चिया बगानदेखि हरेक कुरो खोले होइन। महेन्द्र राजमार्गहरू सबै उनीहरूलाई तर ल यति मात्रै भनिदिनुहोस् कि मिलन सरले यति मात्रै भनिदिनुहोस् कि जस्तो कि महेन्द्र राजाले चाहिँ महेन्द्र राजाको पालामा चाहिँ आफ्नो देशलाई राम्रो होस् भनेर तपाईँको बाटोघाटो सबै व्यवस्था गरेर कल कारखाना सबै खोलेन्। तर एलम्बरको चाहिँ इतिहास र अनि देशलाई के गरे यसको एन्सर दिनु न। तर तपाईँको यो के भन्छ यो एयरपोर्टको म के अरे एलम्बर एयरपोर्ट राख्नुलाई यसको इतिहास चाहिँ के हो सुहाउँदो भनिदिनुहोस् त ल।
होइन, जस्तो मलाई तपाईँ एउटै कुरा मात्र भनिदिनु कि महेन्द्र राजा हुन् थाहा छ, महेन्द्र राजा हुन्, राजासँग सम्बन्धित कुराहरू अध्ययन गर्नुपर्छ, ऐतिहासिक हुन्छ, केही कुरा छ भने मलाई मजाले थाहा छ त्यो कुरा, इतिहासलाई अध्ययन गर्नुपर्छ। तर महेन्द्र राजमार्गसँग चाहिँ महेन्द्रको के सम्बन्ध छ क्या भने?
त्यो राजाले नै बनाएको भर हो। त्यति बेला पञ्चायत थियो, त्यो राजाले नै बनाएको भएर राजाकै नाम हुन्छ।
महेन्द्र राजाले बनाएको अरे क्या सर, त्यति बुझ्नुहुन्न।
ल अब म तपाईँलाई
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नाम पनि महेन्द्रले बनाएको भएर आफ्नो बुवाको नाममा राखे। पहिला गौचरण विमानस्थल थियो, कुरा बुझ्नुहोस्। त्यसपछि उहाँले आफ्नो बुवाको नाम राख्नुभयो।
बनाएको होइन, उहाँको पालामा बजेट पास भएको चाहिँ होला
उहाँको बुवा भनेको सबै नेपालीको बुवा हो।
अब म तपाईँलाई भन्छु ल।
त्यति बेला पञ्चायत मात्र थियो, दल थिएन, कुरो बुझ्नु।
म्याडम, उहाँको पालामा बजेट पास भएको चाहिँ होला।
अब तपाईँ बालेन शाहलाई गएर सोध्न जानु न, महेन्द्र राजमार्ग किन राखे भनेर।
होइन
बनाउनु त देशले बनाएको, जे पनि देश सबै थोक
होइन, म तपाईँलाई अब
प्रधानमन्त्रीलाई गएर सोध्न
देशले बनाएको।
एउटा कुरा भन्छु, यहाँ फटाइ के भएको छ भने
जानुहोस् ब्रदर। तपाईँको माओवादीले हटाएको नाम बालेन शाहले किन राख्नुभयो सोध्नुहोस् त, प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस् यो प्रश्न।
म त होइन, मैले तपाईँलाई भन्छु, तपाईँहरू
हामीले कसरी जवाफ दिने?
यो त नि यो राजनीतिक दलहरूको यो राजावादीहरूलाई यो मुख सोझ्याउने, यसो दुनो यसो मुख टाल्ने काम मात्रै हो,
नचाहने कुरा नगर्नु क्या, नचाहने कुरा गर्नु। माओवादीको झोले भइरहेछ बालेन शाह घन्टी थापा भयो
म के हो भने यो अहिले चाहिँ मान्छेले राजतन्त्र मान्ने मान्छेलाई अलि समर्थन जुटाम भनेर त्यो गरे हुन्, नत्र महेन्द्र राजमार्गसँग राजाको के सम्बन्ध?
तपाईँलाई थाहा छैन।
त्यहाँ न बिहे गरे हुन्, न जन्म्या हुन्, न त्यो
हो हो।
त्यो बनाएकै उहाँले।
बाटो हुँदै राजा।
मैले तपाईँलाई यो दोहोऱ्याएर या तेह्राएर भन्नेवाला छैन। यो टपिक ड्रप गर्नुहोस् कि तपाईँ नै ड्रप हुनुहोस्, जसले बनाए उसकै हुन्छ।
ए सुन्नु होइन, सुन्नु सुन्नु, ए सुन्नु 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 सुन्नु, होइन होइन, म यो त के भन्छु भने हाम्रो कल
तपाईँको प्रचण्डले बनाएको जति त्यो नाम प्रचण्डलाई नै दिउँला नि त ब्रदर।
एकछिन म्याम, म तल झर्छु, हाम्रो मल्ल सरलाई तान्नु न है, मल्ल सरलाई तान्नु न माथि, म तल बसेको सुन्छु।
कारखाना हेर, सुन सुन, एकछिन एकछिन, म भन्छु, यो सुन्नु, यो कल कारखाना कसले बनाएको?
कसलाई हजुर,
यो
कसलाई तानु? कसले झारेको त्यो टुङपुटुङजीलाई?
होइन, के अरे यो यसरी म्युट नगर्नु कि विनिताजी, नत्र नबोलाउनु। यो तपाईँ लाइभ सेयर गरी गरी बोलाउने अनि आएपछि
ए सुन्नु है मिलनजी, मिलनजी, तपाईँलाई म भन्दैछु कि कल कारखाना कसले बनाएको? चोर कारखाना कसले बनाएको? कपडा
मैले भने त
माडेले हो कि
कारखाना कसले बनाएको?
तपाईँलाई म एउटा कुरा भन्नु म भन्दैछु
प्रचण्डले बनाएको हो? तिम्रो झोलेबाले
माडेले बनाएको कि कल
त
बनाएको?
कारखाना?
होइन, नागढुङ्गा सडक खण्ड नभनौँ न त, केपी ओली मार्ग भन्दै मिल्छ?
अनि महेन्द्र, ए भाइ, केपी ओली तिमी जस्तो हो कि? तिमी जस्तोले भन्छ केपी ओली। कसले भन्यो केपी ओली के बनायो?
अनि सबैले जसले जे बनायो त्यसैले आफ्नो नाम राख्दै राखेर हिँड्यो भने त
लाज लाग्दैन तँलाई?
भ्यू टावर
सबैले एकथोक बनाएको
ए
बनाएको साथी,
होला नि।
बाबा, तिमीलाई त लाज पनि लाग्दैन हो।
भ्यू टावर झापाजिल्लामा
तिमीलाई छ नि, तिमीलाई स्कुलमा गएर ए फर एप्पल भने ए फर आन्दोलन, बी फर बन्द, सी फर चाका जाम भने तिमी जस्तो झोले हो कि?
केपीओले भ्यू टावर बनाएको, केपीओले भ्यू टावर।
बुझ्यो?
त्यस्तो हो, तपाईँको मात्रै होइन,
राजाको बारेमा के बनाएको छ, कसो बनाएको छ, तिमीलाई के थाहा?
राजनीतिक चेतना कति छ भनेर बहस गर्नु। सबैका नाम यसरी राख्दै जाने भने केमा रहन्छ बाँकी भने?
यहाँ सुन्नु न,
ए बाबा, महेन्द्रले
कल कारखाना सब
आफूमा जोडिएको इतिहास हुनु
बनाएको, महेन्द्र राजाले
माडेले बनाएको क्या, पहिला बुझौँ
पर्यो नि त।
बनाएको के हो?
हामी। त्यो कल कारखाना भएको मान्छेको नाम हेरौँ न, उसको कहाँको मान्छे रहेछ, कहाँको
बनाउने जति सबैले आफ्नो आफ्नो नाम हाल्दै जाने हो भने के हुन्छ?
ए तिमी बनाउनु त के मतलब छैन, तिमी जे बना, तिमी नेवार बना, तिमी मगर राज बना, जेसुकै बना, इतिहास
बासी रहेछ। सब माडेले बनाएको, विदेशीले, इन्डियाले, मारवाडीले।
होइन, के चाहिँ त्याग गरेर आफूले श्रम गरेर बकैदा बनाएर आफ्नो कार्यकालमा बनाए सबै कुरा त्यही नाममा जोड्ने हो भने
गवाह छ कि भाइ? ए गुगलमा जा, सुन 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 ब्रो ब्रो, त्यो ए सुन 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 सुन, एकछिन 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 एकछिन।
सबैजनामा नमस्कार है त। सबैजनामा म अलिकति बोलौँ है, यो राजमार्गको बारेमा हल्का बोलिदिन्छु अनुमति छ भने है। हुन त म यो ओगटेक गर्न नहुने हो है, माफ गरिदिनु ल।
ल सुनम दाजुको सुनम, दाजुको सुनम।
अब के गर्नु है, ए के हो भनेपछि यसमा महेन्द्र राजाले के गरेको हो भनेपछि तपाईँको इन्डियाले सडक खोल्न पाउँदैन, तिमीहरूले त्यसरी पूर्वदेखि पश्चिमसम्म पाउँदैन भन्दाखेरि त्यस बावजुद पनि उसले महेन्द्र राजाले डिप्लोमेसी तरिकाले गएर उता वार्ता गरेर महेन्द्र राजमार्ग शिलान्यास गरेको हो। यो महेन्द्र राजाले नै गरेको, यो हजुरहरूले मान्नु। अनि तराईमा चारकोसे झाडी थियो, धेरै जङ्गल थियो होइन।
ए दाजु नसोध्नु कि यो झोलेहरूलाई झोले नसोध्नु कि, त्यो झोले नभन्नु।
अनि त्यसपछि सुन्नु न, बोर्डरको रूपमा तपाईँको बस्ती बसालेको महेन्द्रले नै हो। यति भनिरहँदाखेरि म राजावादी होइन है, फेरि यति कुरा मान्नु। कुनै पनि
हो महेन्द्र नगर।
परिवार उसमा शक्तिमा जानु हुँदैन, किनकि राणा फालेको जनताहरूले कारण के थियो भनेपछि उनीहरू परिवारवादमै गएको हुनाले राणाहरू पनि पतन भएको हो। अनि राजामा पनि अलिकति परिवारवाद जस्तो भइदिएर त्यसरी एउटा निश्चित परिवार सधैँभरि राज्य सत्तामा बस्दियो भने जनताहरूले सुख पाउँदैन कि भनेर राजतन्त्र पन्छाएको होला जनताहरूले। अब आफ्नो ठाउँमा सबै पक्षको राम्रो नराम्रो गुण अवगुणहरू हुन्छ, त्यसो भनिरहँदाखेरि हामीहरूले
होइन पतिजी, म तपाईँको कुरा काट्छु, सुन्नु, राजा ज्ञानेन्द्र चाहको भयो भने सुन्नुहोस्, तपाईँ भन्छ नि, तपाईँको कुरो म काट्छु।
हजुर भन्नु।
हामी जनताले होइन, राजा ज्ञानेन्द्र शाहले मेरो कारणले मेरो देश रोएर बसेर, मेरो कारणले मेरो देश मरेको र मेरो कारणले मेरो आफ्नो आफ्नो जनता मरेको म हेर्न सक्दिनँ।
हजुर भन्नु।
राजतन्त्रभन्दा ठुलो मेरो जनता होइन, राजतन्त्र ठुलो होइन, मेरो जनता ठुलो हो भनेर शाही घोषणा गरेर 2062 सालको रामेसित 62 सालको शाही घोषणा हेर्नुहोस्। कोही कोही यो केपी ओली, यो प्रचण्ड, यो एमाले, यो माले, यो कोही मान्छे आएर पनि राजतन्त्र हटाएको होइन। खुद ज्ञानेन्द्र सरकारले गएर आफ्नो आफ्नो राजतन्त्र छोडेको हो। यतिदेखि हेर्नुहोस्, राजा चाहियो भने आमको भन्छु, राजा चाहियो भने त्यो बेला कुशासन गर्न सक्छ, तर गरेन ज्ञानेन्द्र सरकारले। कुशासन भनेको नि यो अहिले यो केपी ओली, यो प्रचण्ड छ नि, यो छ नि 16 वर्षको मान्छेलाई, 14 वर्षको मान्छेलाई गोली थाक्ने, गोली ठोकेर मार्ने, यो केपी ओलीको सन्तानमा छैन कि ज्ञानेन्द्र सरकारको। यति हेर्नुहोस्, राम्रोसित पढ्नुहोस्।
सर, सर, किन छोड्यो राजाले तपाईँलाई थाहा छ?